ल अब हामीले कन्सोल पोर्ट लगाएपछि के गर्छौँ त, ड्राइभर हाल्छौँ है। ड्राइभर डाउनलोड गरेर हामीले ड्राइभर हाल्छौँ। हामीसँग ड्राइभर के थियो, यो CH341SER भन्ने थियो सिरियलको है। यो ड्राइभर हामीले हाल्यौँ है। त्यो ड्राइभर हाल्नको लागि हामीले के गरेका थियौँ त, यसरी ड्राइभर खोजेको थियौँ, त्यो ड्राइभर भेट्यौँ, हामीले ड्राइभर हाल्यौँ र हाल्नुभन्दा अगाडि एकचोटि स्क्यान पनि गऱ्यौँ है। र ड्राइभर इन्स्टल गरिसके पछाडि यहाँ अघि चाहिँ हाम्रो इरर देखाइरहेको थियो, अहिले चाहिँ प्रोपर्टीमा जाँदाखेरि वर्किङ प्रोपरली भनिसकेको छ हो। ल अब कति जुम गर्ने के, पक्कै देखियो होला अब है, हैन। ल अब यसमा प्रोपर्टी गर्ने, यो आयो। कति इएक्सीमा ड्राइभर हुन्छ, इएक्सीमा छैन भने अपडेट ड्राइभर गर्ने, इन्टरनेटमा त हेर्नु टाइम लिन्छ है। र यो ब्राउज गरेर तपाईँले डाउनलोड गरेको फाइलहरू देखाइदिने यहाँ। अब त्यो फाइल पनि जुनसुकै एकै ठाउँमा छ भने कन्फ्युज भयो भने let me चुजमा गर्ने, let me choose गर्ने, गएर ठ्याक्कै यसलाई have disk गर्ने, मसँग कहाँ छ फाइल ब्राउज गरेर ट्याक्कै देखाइदिने काम गर्छ। जस्तै यहाँ डेस्कटपमा गएर है, मैले यहाँभित्र गएर यो फाइल देखाइदिने हो, ओपन गर्ने, ओके गर्ने, नेक्स्ट गर्ने। ल काम गर्यो, यसरी काम गरिन्छ। कुरा बुझ्यो नि। ल अब यो चाहिँ फङ्सनल देखाइरहेको छ, यसको मतलब यहाँ हेर्नु त कम 3 देखाइरहेको छ हो, कम्युनिकेसन 3 देखाइरहेको छ। अब यसको राइट क्लिक गरेर प्रोपर्टीमा जाने, प्रोपर्टीमा गएर माथि के छ, पोर्ट सेटिङमा गएर यो बिट पर कति bit per second, data bit होइन, priority, stop bit, flow control छोडिदिने बाई डिफल्ट। र एडभान्समा जाने, के छ यहाँ FIFO, first in first out छ कि छैन हो। यसलाई मैले सिरियल कम्युनिकेसन भनेको त्यही भएर हो। सिरियल कम्युनिकेसन फिफो लिफो पढायो हो कि होइन, एक्जाममा पढाएको थियो, तर यहाँ आज आयो सिरियल कम्युनिकेसन चलाउँदाखेरि आयो कि होइन। र तल के छ पोर्ट, अब मैले यहाँ the putty.org मा गएर, putty.org मा गएर मैले पुट्टी डाउनलोड गरेँ। अरू पनि सफ्टवेयर छन् टर्मिनल खोल्ने। पुट्टीमा क्लिक गर्दा यहाँ सिरियल क्लिक गर्दा के आयो, कम 1 आयो, तर यसले के लिइरहेछ यहाँ 3 आएछ।
वान आइरहेको छ, थ्री लिइरहेको छ।
अब भन्नुहोस् तपाईँको आफ्नो खुसी, मैले पुट्टीमा प्रत्येकचोटि 3 बनाऊँ कि यसमा मैले पर्मानेन्टली 1 बनाइदिउँ हो।
पर्मानेन्टली वान बनाउने नि, पुटीमा डाइरेक्टली वान क्याप्चर
यति कुरा थाहा नपाउँदा धेरै होइन, 1-2 घन्टा जान्छ हो। र बुझ्यौ नि, ओके गरेँ मैले, अरू केही नछुने, केही पर्दैन आवश्यकता। ल केही बिग्रियो भने यहाँ छ नि रिस्टोर डिफल्ट हो, ओके गरिदिने।
रिस्टोर।
ल अब मैले सिरियलमा क्लिक गरेँ, स्पिड यति बिट पर सेकेन्ड आयो, कम्पोर्ट 1 आयो, मैले ओपन गरिदिएँ हो। डिभाइस अन छ कि छैन, ओपन गर्दा के भन्यो, अनेबल टु कनेक्ट भन्यो। भन्नाले त्यो डिभाइस अन छ कि छैन हेर्नु त गएर। म पहिले यो देखाउँछु, यो कनेक्ट छ कि छैन लाउनु त आएर, मैले प्रोसेस देखाउँदैछु, कनेक्ट छैन होला सायद, उठाउनु पुरै। ल यो कनेक्ट नै छैन त कहाँबाट हुन्छ लु त। डिभाइस अन छ, लाइट छ अलिअलि, त्यहाँ लिडहरू बोलाएको छ, लगाउनु त।
यतापट्टि एएमा बदल्नु।
ल पावर पनि हेर्नु त्यसमा है, अन हुँदैछ। ल लाइट ब्लिङ्क गर्दैछ, एकछिन टाइम लाग्छ, 3-4 मिनट है। ल त्यो अन हुँदैछ। अब यसलाई सिरियलमा क्लिक गरेर ओपन गऱ्यो भने खुल्छ, अहिले खुलेको छैन है। त्यो आउँछ कम एन्ड एलपिटी पोर्ट भन्छ नि होइन, प्रिन्टरहरूको हुन्छ कि हुँदैन। पट्टि खोलेँ, सिरियल गरेर ओपन गरेँ, ओपन हुन्छ होला सायद, हरायो है, आयो आएन, आफै खुल्छ क्या यो। ए आयो, हेर न बुट गरेको राउटर हो।
यसरी बुट हुन्छ, यसरी बुट हुन्छ। यहाँ सिस्को सपोर्टहरू लेखाएको छ है, हेड अफिसको डिटेलहरू लेखेको छ, सिस्को सपोर्ट लेखेको छ। अनि यहाँ सुरुमा would you like to enter the initial configuration dialog, yes no भनेको छ। यहाँ चाहिँ दुईटा मोड छ है, इनिसियल कन्फिगरेसन डायलगमा छिर्ने या नछिर्ने भन्दैछ। भन्नाले यस गर्यो भने विजार्ड मोड, हेल्पिङ मोड भने जस्तो बुझिन्छ हो। यदि तपाईँलाई केही थाहा छैन भने यस गर्ने, यो would you like to enter the initial configuration dialog भन्दैछ। यस गर्यो भने कमान्ड मोडमा भन्नाले हेल्पिङ मोडमा जान्छ, उसले सोध्दै जान्छ, टाइप गर्दै जाने, बिचमा कुनै ठाउँमा एकैचोटि केही काम गर्नु पर्यो भने पाइएन। स्टेप बाई स्टेप हामीले फलो गर्नुपर्छ यसको स्टेप। अब हामीले यो हेल्पिङ मोडमा गर्नको लागि सिसिएनए पढायो हो र सबै म्यानुअल गर्छौँ गर्दैनौँ? हो, म्यानुअल गर्नको लागि के गर्ने? नो गर्ने। जसलाई चाहिँ म्यानुअल्ली गर्न थाहा आउँदैन, जो चाहिँ सिस्को टेक्नोलोजी राउटर स्विच प्रोडक्टसँग फेमिलियर छैन, कमान्डसँग फेमिलियर छैन भने उसले यस गर्छ हो। नजान्ने मान्छेले यस गरेर पनि काम चल्यो होइन, विन्डोमा यस यस हानेर नेक्स्ट गरेर जस्तो होइन। ल हेल्पिङ मोड यस, तर हामी नो गर्छौँ। अब राउटर बुट भएर यसरी बिस्तारै हुन्छ, धेरै टाइम लाग्छ। त्यही भएर कति मान्छेले राउटरमा गर्दैनन्, जिएनएसतिर गर्छन्, त्यो ढिलो भएरै। ल आयो नि होइन, राउटरको टर्मिनल खुल्यो। अब हामीले हाल्न सकिन्छ। इएन हेर्नु नै, इएन गरेर ट्याप गर्दा आफै काम गर्छ, कमान्ड पुरा टाइप गर्नै पर्दैन। कतिलाई लिनक्समा हेबिट होला, उसलाई अझै सजिलो हुन्छ। ए सबै यसरी नै हुन्छ। कतिवटा पोर्ट छ हेर्न सकिन्छ, दुईवटा मात्रै पोर्ट देखाइरहेको छ है, दुईवटा मात्रै पोर्ट रहेछ। यसरी हामीले गर्न सक्छौँ है। यो चाहिँ कसरी कनेक्ट गर्ने भन्ने कुरा हो। अब लगभग 4-5 जनाले आधा घन्टा जति हामी टाइम लिन्छौँ आफ्नो ल्यापटप खोल्ने, सबैले होइन है। एउटा सिस्टममा यो पुरै फर्स्ट फेजदेखि कसरी राउटर एक्सेस गर्ने, कन्सोल कसरी एक्सेस गर्ने, यो कन्सोल मलाई सिस्टममा देखाउनु पर्यो। त्यसदेखि पछाडि म एकदम एबिसिडीदेखि कमान्ड लाइन लान्छु। कुनै कमान्ड पढ्नु रट्नु पर्दैन र कुनै कमान्ड रटाउँदिनँ पनि, बुझ्यो नि। लिनक्सको त त्यत्रो 120-30 घन्टामा त एउटा कमान्ड रटाइएन, अब कसरी सिस्को त आफ्नो ब्लडमै छ, सिस्को त सबभन्दा अगाडिदेखि सिकेको हो, झन् यसमा त रटाउने कुरै भएन। ल ल्यापटप खोलौँ, यो युएसबी लिएर जाऊँ है, अनि पुरै एक्सेस गर्नु पर्यो। भाइ बहिनीले गर्छ नि एकछिन, भाइ बहिनीले गर्छ। ल यो आएर यहाँ सुरुदेखि नै गर्नु। ल सबै टुक्रा टाक्री छ है, मैले केही गरेको छैन। एउटा कुरा पट्टी हाल्नु पर्यो हो, त्यो मलाई पेन ड्राइभ दिनु पर्यो, म ड्राइभर पनि दिन्छु। कन्सोल टु युएसबी
भाइ बाउ ड्राइभर चाहियो, ड्राइभर डाउनलोड गर्नु पर्यो।
एउटा हालिदिन्छु म।
ए
ड्राइभर चाहिँ तिमीहरू आफै गर है, मलाई त्यस्तो फिल हुन्छ।
त्यो तार जोडेर ड्राइभरको आइडी थाहा हुन्थ्यो।
यसमा छिरौँ न,
छ छ
यसमा नहोला त, कसरी हुँदैन?
त्यहाँ कन्सोल पोर्ट जोड्नु न त।
छैन होला।
होइन माइक्रोसफ्ट बौलाकै हो, कार्डहरू पनि दिएको छैन यार।
त्यहाँ जोडिदिनु न दाइ, कन्सोल पोर्ट जोडिदिनु न त्यहाँ।
ल आफै जोड है तिमीहरू सबै, म आएन भने सिकाउँछु।
ठिक उता
अहिले गरेको त त पछाडि गरौँला न अरू अरू त।
यो हेर्नु ल। केटा हो, ल्याब चाहिँ खतरा गर है।
तिमीहरू अलिक गल्यो पनि त्यो एकदम त्यो धेरै क्यालकुलेसन भयो क्या एकदमै, त्यही भएर अब ठक्क तिमीहरूले भिएलएसएमको प्र्याक्टिस गर्ने, सुपर नेटिङको हेर्ने गएर, किनभने आइपीको क्यालकुलेसनको सिसिआईसम्मको सबै सकाउनु भयो। ल मैले यहाँ दिएको छु, यो ड्राइभमा, मेलको ड्राइभमा, गुगल ड्राइभमा राखेर साथीहरूलाई सेयर गर्ने त्यो काम गर्नु।
आयो।
ल त्यो खोल, डिभाइस खोल, यता आऊ भाइहरू सबै यता अगाडि आऊ, तिमीहरूको पालो सबै।
भयो।
ल मैले यो यहाँ सुन है, ड्राइभर सेटअप गरेको चाहिँ मैले उ गरिदिएको छु है।
होइन, फर्स्टमा के थियो? खै दियो त,
ल यहाँ मैले भाइ बहिनीहरूलाई भिडियो यसबाट पनि बनाइदिँदैछु, किनभने अहिलेको कन्फिगरेसन पनि रेकर्ड भइरहेको छ नि त, यसकै क्यामेरा लिएर बनाइदिने होइन, त्यसो गर्दा सहिलो हुन्छ। ल एकजनाले यहाँ देखाइदेऊ त आएर पोर्ट मजाले, यो उचालेर राउटर डिभाइसको म डिस्क्राइब गरिदिन्छु। यहाँ कतिजनाले यस्तो हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ है। यहाँ स्विच हो, यतापट्टि कन्सोल भनेर लेखाएको छ, कन्सोल पोर्ट छ है, त्यसबाट चाहिँ एक्सेस गर्ने। कन्सोल केबल देखाइदेऊ ल। ए कन्सोलको केबल यस्तो हुन्छ, कति लामो हुन्छ एकचोटि देखाइदिनु त। कन्सोल केबल पुरै पुरै हो, यति लामो हुन्छ है कन्सोल केबल। ए कन्सोलको दुइटै पिन देखाइदिनुहोस्, दुईपट्टिको पिन कस्तो हुँदो रहेछ। ल एकपट्टि चाहिँ ठ्याक्कै हाम्रो RJ45 connector हो 100% यो चाहिँ है, अनि त्यो माथिको चाहिँ हाम्रो कम्पोर्ट हो है, ऊ फिमेल ज्याक छ, सानो होल छ नि हो। अर्कोपट्टि गएर हाम्रो त्यो कन्सोल टु युएसबीमा जोडिने हो, यो पोर्टमा लगेर जोडिन्छ। ल कन्सोल पोर्टमा लगेर जोड्नु भयो। ल अब अर्कोपट्टिको इन्ड चाहिँ हाम्रो त्यो कम्पोर्टको यहाँ भाइले हातमा बोक्नु भएको इन्ड चाहिँ अब कम्प्युटरमा जोड्नु पर्ने हो, तर अब कम्प्युटरमा हाम्रो त्यस्तो छैन है, कम्पोर्ट छैन, त्यही भएर कन्सोल टु युएसबी कन्भर्टर चाहियो है। कन्सोल टु युएसबी कन्भर्टर यसरी एकचोटि खोलेर एकचोटि जोडेर देखाइदिनु त।
यहाँ छ सर, यहाँ छ।
ल कन्सोल टु युएसबी यसरी कन्भर्टर, ल त्यो जोडेर देखाइदिनु। यसको त्यति एचडी त होइन तर पनि
त्यो गरेको 12 गऱ्यो।
ल है। अब यो जोडेपछि यता ल्यापटपको युएसबीमा जोड्नु पर्यो अनि ड्राइभर लगाएर एक्सेस गर्नु पर्यो। अनि राउटरको पोर्ट पनि देखाइदिनु त, त्यसलाई उचालेर। ए यो चाहिँ राउटरको पनि त्यस्तै छ, हेर्नु है। यहाँ चाहिँ फास्ट इथरनेट 0/1 0/2 फास्ट इथरनेट हो, टाउकोले छेल्नुभयो, लाइट छेल्यो, क्यामेरा भनेको लाइट हो, हेर्नु नि कति क्लियर आयो। यता मोड्युल छ, यहाँ चाहिँ नर्मली सिरियल पोर्ट हामी फास्ट इथरनेट हाल्न सक्छौँ। यो चाहिँ फ्ल्यास हो, हार्ड डिस्क हो। यतापट्टि लक चाहिँ यहाँ ऱ्याकहरूमा यसो चाबी लगाएर राख्ने है, लक गरेर राख्ने। यहाँ लक छ कि छैन सानो आइकन। ए अनि यहाँ चाहिँ युएसबी छ ब्याकअपहरूको लागि। यो फ्ल्यास हो, हार्ड डिस्क 64 MB something छ। यतापट्टि यो फास्ट इथरनेट 0/1 फास्ट इथरनेट 0/0 छ। एफई भनेको छ नि फास्ट इथरनेट भन्नाले 100 Mbps हो। यहाँ चाहिँ ETH मात्रै भएको भए, ET मात्रै भएको भए इथरनेट भनेर बुझिन्छ है, इथरनेट भनेर बुझिन्थ्यो। अनि यतापट्टि कन्सोल चाहिँ अहिले भर्खर कम्प्युटरबाट एक्सेस गर्नको लागि यहाँ कन्सोल हाल्नु भएको छ है। यो कन्सोल पोर्ट भयो, यो पोर्ट, अनि तलको चाहिँ हाम्रो AUX port छ, अक्जिलरी पोर्ट। यो चाहिँ टेलिफोन लाइनबाट एक्सेस गर्ने र कन्फिगरेसन गर्ने। यतापट्टि मोड्युल छ कति, अब राउटरहरूमा वायरलेस मोड्युलहरू चलिरहेको हुन्छ होइन, अरू अरू यस्तै खालको धेरैवटा इथरनेट पनि हाल्न सकिन्छ, सिरियल पोर्ट हाल्न सकिन्छ लङ डिस्टेन्सको लागि। र यो चाहिँ तपाईँको मैले यहाँ अलिकति सिरियललाई छोपिदिएँ है। यो चाहिँ 1841 है राउटरको सिरिज छ, अनि यतापट्टि 01 लेखेको छ, अन अफ स्विच भयो। ल यसको फ्रन्ट पार्ट देखाइदिनुहोस् त, यसको फ्रन्ट पार्ट। ल यतापट्टि चाहिँ सिस्को 1800 सिरिज भनेर देखायो है, यहाँ 1800 सिरिज भनेर देखायो। अनि यतापट्टि लाइटहरू है ब्लिङ्क गर्ने ठाउँहरू है सिस्को सिस्टम भनेर देखायो। र यहाँ चाहिँ 1800 सिरिज मात्रै देखायो, पछाडि चाहिँ एक्चुअल हाम्रो मोडेल देखिन्छ जुन चाहिँ यतापट्टि हुन्छ। ए हो, यहाँ चाहिँ मोडेल नै देखियो होला कि 1841 भने चाहिँ 1841 चाहिँ एक्ज्याक्टली मोडेल हो, तर 1800 सिरिजभित्र पर्छ है यो। ल त्यस्तो छ। अनि त्यस पछाडि यहाँ चाहिँ टिम ए पुरै कन्फिगरेसनहरू भइरहेको छ एकदम स्क्रचबाट। अनि यता भाइहरू पनि छन् यहाँ सबै है, यहाँ कन्फिगरेसन हुँदैछ यहाँ पनि सबै डिभाइसहरूको।
सर यो लिङ्क
लिङ्क त्यो चाहिँ कसरी त्यो लिङ्कहरू आउँछ नि त कम्युनिकेसनहरू हुँदाखेरि, डाटाहरू अप डाउन हुँदाखेरि।
एकछिन
ल यस्तो छ। अनि हाम्रो चाहिँ सबै डिभाइसहरूलाई अन गरेर
त्यहाँ थिएन।
युज गर्दैन।
यहाँ कन्फिगरेसन हुँदैछ। ड्राइभर हाल्यो हालिहालेन,
हजुर।
कसको ल्यापटप हो यस्तो पट्टी
पट्टी यहीँ छ है।
यो आयुष खान दाइको ल्यापटप होला।
एकदम फर्मल है।
यसमा अझै पनि पोर्टै
कन्सोलमा हालौँ, त्यहाँ अन गरेर हालौँ मजाले कन्सोल है।
निकालेर फेरि हो नि त। 64 बिट होला कि यो होइन? 64 बिटै हो।
यो के होला?
म चाहिँ
पहिलोचोटि चाहिँ कन्सोल अन गर्यो, कन्सोलबाट छिरेर पोर्टमा आइपी हालेर त जहाँबाट पनि जतिवटा लिँदा भइहाल्छ।
मैले पट्टी चाहिँ ल्याइदिन्छु, रुक्नु, म पट्टी चाहिँ ल्याइदिन्छु। मन्या त्यसमा पट्टी हाल्देऊ त।
गरिँदैछ।
गर्दैछु।
1914को याद आयो स्पिड देख्दा त।
जमानामा यति भयो भने हुन्थ्यो।
कतिको याद आयो स्पिड देख्दा त मलाई।
भाइ, सन्दीप भाइ,
अब हाम्रो चाहिँ यहाँ कन्सोल हालेपछि यहाँ आउँछ नि त सबै पोर्ट।
ले मैले गर्छु अब। यसमा छ क्या?
वायर कनेक्ट छ, वायर कनेक्ट छ राम्ररी।
छैन कि?
यता डब्लुआरसीको मान्छे पनि एकजना छ है, यहाँ पुरै बुटवलको टिम।
मेरोमा गर नि त, हालिसक्यो,
त पछाडि
ड्राइभर सबै छ।
नेटको काम सक्यो,
हस् सक्यो।
थोरै डाउनलोड गर्नु छ पट्टी।
ल यहाँ भाइहरू सबैजना हुनुहुन्छ।
5 मिनट है, 5 मिनट, 5 मिनट है नेटलाई।
सिस्टम अन हुन्छ। होइन, त्यो राउटरको स्विच चाहिँ कम्युनिटी सिस्टममा छ,
पट्टी पट्टी पट्टी
ल खै त अनि
जाति हालेपछि।
सिस्टम चाहिँ अफ गरेर फेरि हेर्नु त।
यहाँ किन हुन्न त फेरि?
ले भाइ, मेरो कनेक्टै भएन। अर्को पट्टि युज गऱ्यो भने हुन्छ नि त।
होइन, कमवाले युज गरेको ल अर्को।
यहाँ सबैले आफैले पुरै सेटअप गर्ने, कनेक्टिभिटी गर्ने, कन्सोलबाट कसरी एक्सेस गर्ने अनि पुरै सेटअपहरू गरिरहेछन्।
के गर्छौ त अहिले?
ल अरू चाहिँ हामी फ्युचरमा फेरि यही कुराहरू डिस्क्राइब गर्छौँ।